छोराले मलाई राति 9 बजे निकालेको हो कि होइन?
तैँले डिभोर्स मागेको हो कि छैन?
तैँले राति 9 बजे राति निकालेको हो कि तैँले मलाई?
तैँले के भनिस्? मेरो दुई दिन काम न त छक्कासँग म बस्दिनँ, डिभोर्स they भने तैँले मैले हातमा त तानेको त तँलाई।
उहाँ नै हुनुहुन्छ उहाँको श्रीमती।
मुख खोल्न मुख, यसलाई म मुख खोल्न है।
अहिले हामीले उहाँलाई चाहिँ भेटाउन सफल भएका छौँ।
यो दाइले त मलाई भर्खर अहिले मलाई बोलाएर म कोठा जान लागेको थिएँ।
ढाँट्छ साँच्चै?
एकछिन
सोध्न दिदीलाई सोध्न।
ढाँट्छस्? ल ल ल, तर मलाई प्रमाण देखा अनि म जान्छु भने मेरो श्रीमतीले होइन।
त्यो नगर्नु, त्यो नगर्नु।
आज त प्रमाण भयो सर। यो म यो यसलाई म डिभोर्स दिन्छु। म मेरो 4,20,000 रुपियाँ पठाउँछु मैले, योसँग लिन्छु म आर्थिक यो आर्थिक मेरो बच्चाको खर्च म।
दर्शक महानुभावहरू, उहाँको चाहिँ अर्को दोस्रोसँग गएको श्रीमती प्रहरी प्रशासन ल्याइरहनु भएको
तर गाडाघारीको पुलिसलाई बोलाएको हो कि भन्?
पाउनुहुन्छ।
आज हामीले करिब करिब लामो समयपछि उहाँ भाग्नु भएको श्रीमतीलाई जसले
जब चाहिँ त्यो आइमाईसँग चाहिँ हिमफिम हुन थालिसकेपछि भनौँ उनीहरूको लभ पर्न थालिसकेको रहेछ।
हजुर हजुर। खाते तर मलाई प्रमाण देखा अनि म जान्छु भने मेरो श्रीमतीले होइन। आज त प्रमाण भयो सर। यो
अब आज हामीले यति मेहनत गरेर तपाईँको भागेको श्रीमतीलाई भेटाइदियौँ।
भेटा सर।
अब के छ तपाईँको इच्छा भन्नु त?
म अब इच्छा अब मेरो के छ, म यो यसलाई म डिभोर्स दिन्छु। म मेरो 4,20,000 रुपियाँ पठाउँछु मैले, योसँग लिन्छु म आर्थिक यो आर्थिक मेरो बच्चाको खर्च म स्कुलमा के कति लाग्यो त्यो म बिहोर्छु, यसले दिनुपर्छ मलाई सर। नाठोलाई सब बाँकी छ यसले
अनि तपाईँलाई उहाँले बिहान पनि फोन गरेर थर्काउनु भएको होइन?
फर्कायो, प्रमाण देखाउन सक्छस् भने यसले। अनि आइज म सक्छु भन्दा यो
विदेशबाट
हो हो,
कति बजे आउँछस् त भन्दा 12:30 1 बजीतिर भन्छु। यसको बुढीलाई पनि माइत भगाउन लागेको रहेछ यसले।
उहाँको बुढीलाई पनि माइत भाग्न लाग्नु भएको छ कि?
यसले माइत भगाउन लागेको रहेछ।
ल ठिक छ, ठिक छ, ठिक छ। दर्शकवृन्द, आज हामीले करिब करिब लामो समयपछि 1.5 महिना भयो उहाँको श्रीमती भागेको। उहाँले इन्टरभ्यू हामी मार्फत दिनुभएको थियो पहिलोचोटि। अनि उहाँको दुःखलाई देखेर हामीले सहन नसकेर हामीले आफ्नै तरिकाबाट इन्भेस्टिगेसन गरिरहेका थियौँ।
श्रीमती हो उहाँ, श्रीमती।
अनि त्यसपछि हामीले चाहिँ अहिले पत्ता लगाएर उहाँको श्रीमती
दर्शक महानुभावहरू, उहाँको चाहिँ अर्को दोस्रोसँग गएको श्रीमती प्रहरी प्रशासन ल्याइरहनु भएको
आज हामीले पत्ता लगायौँ। ल हेर्नुहोस् एकचोटि, उहाँ नै हुनुहुन्छ उहाँको श्रीमती।
मुख खोल्न मुख, यसलाई म मुख खोल्न है।
अहिले हामीले उहाँलाई चाहिँ भेटाउन सफल भएका छौँ। यही काठमाडौँबाट नै भेटायौँ।
तँलाई पख न, तँलाई पख।
चरणजी आउनु भएको छ।
आइज रानी भालु,
उहाँको चाहिँ
राणीको छोराले मलाई राति 9 बजे निकालेको हो कि होइन?
तैँले डिभोर्स मागेको हो कि छैन?
तैँले राति 9 बजे राति निकालेको हो कि तैँले मलाई?
तैँले के भनिस्? मेरो दुई दिन काम न त छक्कासँग म बस्दिनँ, डिभोर्स they भने तैँले मैले हातमा त तानेको त तँलाई।
यो दाइले त मलाई भर्खर अहिले मलाई बोलाएर म कोठा जान लागेको थिएँ।
ढाँट्छ साँच्चै?
एकछिन
सोध्न दिदीलाई सोध्न।
ढाँट्छस्? ल ल ल,
त्यो नगर्नु, त्यो नगर्नु, त्यो हुन्छ, त्यो कुरा पुरा हुन्छ, फाइनल हुन्छ। ल अब के गरौँ त? हामी पनि आउनुपर्छ। कहाँ आउनुपर्छ? बौद्धमा।
तँलाई बोलाउँछ तेरो दाइले, नाठोले भन्न, नाठोले के दाइ भन्छस्?
ल अब आज दाइ बाई बाई, अब ढुक्क हुनुहोस्, अब केही हुन्न।
यत्रो त 1 महिना 12 दिनको हो कि तँलाई पुलिसलाई समेत खोज्दाखेरि त आइनस्, किन आइनस्?
हस्
तँले काँडाघारीको पुलिसलाई बोलाएको हो कि भन्?
पाउनुहुन्छ।
त आइस, ल म एक दुई दिनमा आउँछु।
पाउँदैन, पाउँदैन अहिले।
तेरो सरकारी जागिर त होइन नि तेरो भन्दा त तैँले के भनिस्?
ल जाऊ, हामीसँगै जान्छ।
आइस साला।
बाई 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 बाई, छोड्नु, हामी आउँछौँ है सँगसँगै।
कति रिस उठेको रहेछ।
ल ल।
ल ल जानु। ल आज हामीले करिब करिब लामो समयपछि उहाँ भाग्नु भएको श्रीमतीलाई जसले भगाउनु भएको थियो उहाँलाई चाहिँ हामीले भेटाएर प्रहरीको जिम्मा लगाइसकेका छौँ। अब हामी एकैछिनमा बौद्ध प्रहरी जान्छौँ। आजको हाम्रो इन्भेस्टिगेसन एकदमै राम्रो, सफल पनि भयो। धेरै धेरै धन्यवाद। ल thank you. कुन विषयवस्तुमा रहेर कुराकानी गर्दैछौँ भनेर आज श्रीमान श्रीमती बिचमा एउटा झगडा अनि त्यसपछि श्रीमती अर्कैसँग जानु, श्रीमानको पीडा सबै हामीले तपाईँलाई देखाइसकेपछि आज जुन भागेर जानुभएको थियो दिदी, हामीले उहाँलाई रङ्गे हात समातेर प्रहरी समक्ष बुझाइसकेका छौँ।
अलि पछाडि गर्ने हो कि
हिजो मात्रै जुन पीडित दिदी हुनुहुन्थ्यो अथवा उहाँको श्रीमानले चाहिँ अर्कोको श्रीमती भगाएर जानुभएको थियो, उहाँको विषयमा उहाँले बोल्नुभएका कुराहरू कतिका सही छन्, कतिका झुटा छन्, उहाँलाई कतिको दुःख छ भन्ने कुरालाई लिएर म उहाँको घरमा चाहिँ काम गर्दो रहेछ।
दाइ
हिजो हामीले इन्टरभ्यू हालेको दिदी हुनुहुन्थ्यो, उहाँसँग थोरै कुराकानी गर्छौँ। नमस्ते, हजुरको शुभ नाम भनिदिनु त?
मुखमा लगिदिनुहुन्छ भने
मेरो नाम विमला रेग्मी हो।
विमला रेग्मी। हजुरले के बुझ्नु भएको छ दिदी? अब मैले यति मात्रै भन्न चाहेँ कि एउटा श्रीमान पीडितमा हुनुहुन्छ, श्रीमती अर्कैसँग भागेको छ, सम्पत्ति भएको सुनचाँदी गरगहनादेखि लिएर बचेको पैसा समेत लगेर जानुभएको छ। आज उहाँलाई प्रहरी सामु हामीले बुझाइसकेका छौँ। हजुरले भन्नुभयो अर्को चाहिँ पीडित महिला चाहिँ उनी पीडित छिन्, साँच्चीकै पीडित छिन्, उनीसँग केही पनि छैन भनेर भन्नुभएको थियो, मेरो घरमा काम गर्छिन् पनि भन्नुभयो।
तलबाट यसरी खिच्नु न फोटो।
के छ उहाँको अवस्था भन्नु त?
हामी सँगै बसेको पनि 12-13 वर्ष भइसक्यो, नजिकै कोठामा बसेको।
हजुर।
अनि म बिरामी हुँदा पनि उसले सहयोग गरे कि एकदमै नजिक बस्या हो हामी।
हजुर।
तर पहिले पहिले जुन अब 4-5 वर्ष अगाडिसम्म चाहिँ एकदम राम्रोसँगले मिल्थे, पालेको थियो, दुःख थिएन उनलाई। जब चाहिँ त्यो आइमाईसँग चाहिँ हिमखिम हुन थालिसकेपछि भनौँ उनीहरूको लभ पर्न थालिसकेको रहेछ।
हजुर। हजुर।
अनि त्यसदेखि चाहिँ उसलाई चाहिँ चाहिने जति खर्च पनि नदिने, उतै बाहिरै कतै सक्थे उनीहरू दुवैजनाले, सक्ता छन् भनौँ न अहिले थाहा पाउँदाखेरि।
हजुर। हजुर।
उसले पनि राम्रोसँगले हामीसँग पनि कुरा नगर्ने क्या, बेइज्जत हुन्छ के अरे मेरा बुढाको बेइज्जत मेरो बेइज्जत हुन्छ भनेर हामीसँग नै कुरा खोलेर नगर्ने।
हजुर। हजुर।
सोझी साझी मान्छे दुःख चाहिँ कतिसम्म गरेको छ भने अब दुईवटा छोराछोरी चाहिँ बोर्डिङमा हालेको छ। पहिले त बोर्डिङमा पढाउन सजिलैसँग सक्छ, अब अहिले चाहिँ उसले उन बटारेकी छ ल्याएर, चर्खा ल्याएर, त्यसैले कोठा भाडा तिर्छे, त्यसैले चाहिँ किनेर छोराछोरीलाई खुवाउँछे। उसले पैसा भनेको कहिले कहिले आधी उधी फिस तिर्नै बल्ल पठाउँछ, बल्ल ल्याएर पैसा ल्याएर चाहिँ आधी घन्टा पनि नबसिकन गयो, उसको लुगाफाटो जम्मै लिएर गयो भनेर मसँग भन्दै थिएँ। अनि
जस्तै अब हिजोको कुराकानी गर्दाखेरि हिजो पनि उहाँलाई के दुःख छ त सत्य सत्य बोल्नु भन्दाखेरि उहाँले चाहिँ हिजो किन झुट बोल्नु भएछ हामीलाई? केही भन्नुभयो तपाईँलाई?
मलाई केही बोल्नै आएन त्यति बेला, मलाई थाहा नै भएन के भन्नुपर्छ के भन्नुपर्छ। अनि मैले त बुढो आउँछ कि कतै, मैले जोगाउँदाखेरि बा होइन थियो कि भनेर जोगाउन खोजे मात्रै हो मैले। तर अब चाहिँ जोगाउँदिनँ, अब चाहिँ जे कारवाही गरे पनि म गर्न लाउँछु भनेर मसँग भनिसक्यो।
अहिले हामी तपाईँसँग कुराकानी गरिरहँदा तपाईँले भनेका कुराहरू हामीले सबैमा सार्वजनिक गर्न पाइ कि नपाई?
पाइन्छ पाइन्छ, किन पाइन्छ, मजाले पाइन्छ, आपत्ति छैन।
मजाले पाइ होइन त? केही आपत्ति छैन तपाईँलाई?
म छिमेकी हो, आपत्ति छैन। किनकि उसलाई मेरामा कपडा धुन, अब म बिरामी छु, म क्यान्सर पीडित पनि हो, अहिले सुगर पनि छ, म सक्दिनँ।
हजुर।
अनि उसलाई कपडा धुन बोलाउँछु, के के काम गर्न बोलाउँछु। अनि मैले चाहिँ चामलहरू दिएर लगेर बच्चाहरूलाई खुवाएको। अब बिजोग देखिरहेको छ होइन, पहिले त हामीभन्दा पनि मजाले खर्च गर्न सक्थे, अहिले त्यतापट्टिको त्यस्तो रहेछ, अनि गर्न सक्दैन थिए। अनि बुढो आउँदैन थियो र पनि बेलुका बुढो आउँदैन थियो, निकै 2-3 महिना भइसक्यो बेलुका नआएको र पनि ऊ चाहिँ बेलुका 8-9 बजेतिर आउनुहुन्छ भनेर ढाँटिरहेको थियो क्या, उसले इज्जत जान्छ भनेर चाहिँ त्यो ढाँटेर छ। सोझी मान्छे। अनि त्यो हामीले पनि अब उसलाई सम्झाइ बुझाइ गऱ्यौँ, त्यसरी गर्नु हुँदैन, कारवाही गर्नुपर्छ, त्यसो नगर, यति धेरै पीडित आएको छौ भनेर सम्झाइ बुझाइ गरेपछि चाहिँ अहिले चाहिँ ठिकै कुरा गर्दैछ होला, गर्दैछ।
ठिक छ, गर्दै हुनुहुन्छ। अब तपाईँलाई चाहिँ थाहा थियो जुन चाहिँ दिदीको कुरामा गर्दै हुनुहुन्छ हजुरले, उहाँको श्रीमान अर्को हाम्रो काजी दाईको श्रीमतीसँग लाग्नुभएको भनेर पहिलेदेखि थाहा थियो कि थाहा थिएन हजुरलाई?
मलाई थाहा थियो, थाहा थियो, थाहा थियो।
थाहा थियो। कसरी थाहा पाउनु भएको थियो?
उनीहरूले कुरा खुदै कुरा गर्थे नि त, उसले पनि कुरा गर्थे, ती नजिकै पल्लो कोठामा बस्ने छिमेकीहरूले पनि देख्थे। यसलाई चाहिँ दसैँमा माइत पठाएर ऊ चाहिँ आएर मासु भात पकाएर खान्थे अरे, यिनीहरूका कोठामा खान्थे।
हजुर।
यो जुन के अहिले जेठी छ नि, जेठीलाई चाहिँ माइत पठाएर छोराछोरी पठाएर अनि त्यहाँबाट त्यो चाहिँ आएर उसका कोठामा चाहिँ मासु भात पकाएर खान्थे भनेर चाहिँ नजिकै पल्लो कोठाको बहिनीले पनि भनिराख्नु भएको छ।
सँगै एकदमै। अब यो
एकदमै थाहा छ मलाई त्यो त्यति कुरो चाहिँ। अनि एक दिन हस्पिटल मेरो बुढालाई लिएर माथि मेडिकल कलेजमा जाँदाखेरि पनि त्यो बिरामी भयो भनेर यिनै नानीको श्रीमानले चाहिँ त्यो केटीलाई लिएर गइरहेको थियो हस्पिटल उपचार गर्न भनेर।
अब हजुरले भन्नुभयो उहाँ दिदी त एकदमै पीडित हुनुहुन्छ, हजुरको विचारमा चाहिँ काजी दाई कतिको पीडित लाग्छ हजुरलाई?
काजी भनेपछि अब उहाँले मरिमरिकन श्रीमती छोरालाई चाहिँ लाउन खुवाउन भनेर विदेश गइकन कमाएर ल्याउनु भयो। अब अहिले त्यसरी बदमास गरेर हिँड्दैपछि उनी पनि पीडितै हुन् नि, आइमा मात्रै पीडित हुन्छ भन्ने छैन नि, केटा मान्छे पनि पीडितै हुन्छ नि त।
छैन। खासमा मेरो विचारमा चाहिँ उहाँले आफ्नो कुरा लुकाउनु भयो हामीबाट, उहाँ चाहिँ असली पीडित होइन कि जुन चाहिँ काजी दाई चाहिँ एकदमै पीडित लाग्यो हामीलाई यो स्टेजमा। उहाँलाई हामीले बारम्बार तपाईँले भएको कुरा भोगेको कुरा भनिदिनुहोस् दिदी भन्दाखेरि उहाँले मान्नु भएन। तर काजी दाईको त उल्टो ऋण रहेछ, विदेशमा गएर कमाउनु भयो सम्पत्ति, घरमा आउँदा श्रीमती छैन, जोडेको अलिकति 40-50 हजारको सुन थियो त्यो पनि छैन, सँगसँगै अझ उल्टो ऋण लगाएर अझै आज चाहिँ फोन गरेर बिहान ल तँसँग के प्रमाण छ, ल तँलाई मैले देखाउँछु भनेर भन्दै हुनुहुन्थ्यो अरे। अब हामीलाई चाहिँ खबर आयो कि यो अनुहार गरेको व्यक्ति चाहिँ हाम्रो यहाँ नजिकै बस्नुहुन्छ भनेर फोन आइसकेपछि हामीहरू प्रहरी समक्ष सबैलाई लगेर गएर उहाँहरू भाग्नलाई रेडी हुनुहुन्थ्यो। हेर्नुहोस् है, दुवैजना अलग अलग कोठामा हुनुहुन्थ्यो।
हजुर हजुर
एउटा चाहिँ प्रहरीभित्र जाने बित्तिकै उहाँहरू भाग्ने भनेर कोसिसमा रहेछ, तर ठ्याक्कै हामीले वरिपरिबाट घेरेर च्याप्पै समातेर ल्याउन सफल भयौँ। ल ठिक छ, हजुरले जे देख्नुभयो बोलिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
मिडियाहरूलाई थाहा भइहाल्छ।
अब
एकदमै पीडित हुन् केटी मान्छे पनि एकदमै पीडित छन् क्या। अति दुःख गरेर चर्खा काटेर त्यो ऊन बाटेर चाहिँ खाइरहेको छ क्या उसले, एक मानु चामल अर्काले दिएका भरमा खाइरहेको छ।
ठिक छ,
एकदमै पीडित हो। हिजो उसले गल्ती बोलेको हामीले पनि हेऱ्यौँ, बेलुकाको उसमा हेऱ्यौँ।
हजुर,
हेर्दाखेरि चाहिँ के अरे के चाहिँ ठुलो गल्ती बोली भने नि उसले सबै थोक रासिन पानी पेलिरहेछ, मेरो बुढा आइरहेछ बेला बेलामा भने क्या, पैसा दिइराख्नु भएको छ।
पैसा दिइराख्नु भएको छ।
यो चाहिँ गएर त्यति नै बेला पिटिहाल्नु जस्तो लाग्यो क्या मलाई।
ओ यो चाहिँ झुट नबोल्नु पर्ने।
त्यस्तो झुट बोली उसले, तर त्यो डरले हो या बेइज्जत हुन्छ भनेर हो, उसले झुट चाहिँ बोलेकै हो सर।
ल ठिक छ, ठिक छ आमा, अब जे जस्तो भए पनि ल ठिक छ, यो पनि भयो। अब ठिक छ, उहाँ एकदमै पीडित हुनुहुन्छ भने हामी सबैको कर्तव्य यो हुन्छ कि जो पीडित हुनुहुन्छ उहाँलाई चाहिँ हामीले अन्याय गर्न हुँदैन, न्याय दिनुपर्छ। यदि साँच्चीकै उहाँ पीडित हुनुहुन्छ, उहाँलाई खाना न लाउनलाई अप्ठ्यारो छ भने हामी उहाँको पनि इन्टरभ्यू लगाउँला, सहयोगको इन्टरभ्यू, उहाँलाई सहयोग उठाउँला। अब तपाईँलाई धेरै धेरै धन्यवाद, जे देख्नु भएको थियो त्यो बोलिदिनु भयो।
अरू पनि अलिकति भन्छु सर म, उसको नागरिकता बुढा चाहिँको पनि छैन, मैले नै सिम पनि निकालिदिएको छु।
हजुर भन्नु त। ए
अनि नागरिकता थिएन त्यति बेला, धेरै अगाडि 5-6 वर्ष 7 वर्ष अगाडिको कुरो हो। त्यो आइमाईसँग नलागिकन हामीसँग मिल्थे, त्योसँग लागेका रहेछन् र हामीसँग बोल्न पनि छोडो उसको बुढो होइन।
हजुर हजुर
अनि त्यो नागरिकता पनि बुढाको पनि छैन, बुढीको पनि छैन, घर लगेको पनि छैन, देखाएको पनि छैन। र ती 3जना बच्चाहरूलाई आफ्ना बाउको घर कहाँ हो त्यो पनि थाहा छैन, जन्म दर्ता पनि थाहा छैन। ती बच्चाको भविष्य एकदमै डमाडोल भइसकेको छ सर, भइसकेको छ।
भइसक्यो। ठिक छ, ठिक छ, हजुरले जे देख्नु भएको छ त्यो बोल्नुभयो।
त्यो नागरिकताहरू चाहिँ उसले बनाइ पाउनुपर्छ, उसको अधिकार हजुरहरूले दिलाइदिनुपर्छ।
ठिक छ,
उसको घर सर्लाही अरे केटाको घर, त्यहीँनिर खोजेर हुन्छ कि यहाँबाट कसो गरेर हुन्छ, उसलाई त्यो चाहिँ अलिकति अधिकार दिलाइदिन सहयोग गर्नुहुन्छ भन्ने म पनि अनुरोध गर्छु कि।
हजुर एकदमै हामीले आफ्नो तर्फबाट सहयोग गर्छौँ। सहयोग पाउनलाई त उहाँ हामी समक्ष आउनु पऱ्यो कि मलाई यस्तो छैन, हजुरहरूले हामीलाई सहयोग गरिदिनु पऱ्यो भन्नु पऱ्यो। अब हामी त उहाँसँग जाने कुरो भएन, उहाँले चाहिँ हामीलाई खबर गर्नुभयो मेरो यस्तो यस्तो छ भनेपछि पक्कै पनि हामीबाट हुने सहयोग चाहिँ हामीले पक्कै पनि गर्नेछौँ।
अब गर्ला नि त है।
हजुरलाई धेरै धेरै धन्यवाद है त।
हवस्, धन्यवाद।
हस्, thank you so much.